लुट टूबाट यहाँको अपेक्षा कस्तो छ?
अपेक्षा मैले ठुलो राखेको छु होइन। मैले मात्रै होइन, नेपाली चलचित्र उद्योगले नै लुट टूबाट ठुलो अपेक्षा राखेको छ होइन। साथै दर्शकहरूले पनि ठुलो अपेक्षा राख्नु भएको छ, फिल्म राम्रो हुन्छ र भनौँ न अब छक्का पन्जापछि हेर्न लायक र चाहिँ छक्का पन्जाको रेकर्ड ब्रेक गर्ने कोही फिल्म छ भने नेपाली फिल्म इन्डस्ट्रीमा लुट टू हो होइन। त्यसलाई सबैले आशा गरेका छन्, स्वाभाविक हो, मैले पनि त्यसको आशा गर्नु।
यति विश्वासका साथ यहाँले कसरी भन्न सक्नुहुन्छ कि जबकि लुट यहाँको सुपर डुपर हिट भइसकेपछि जुन दर्शकले लुट जत्तिकै टेस्ट पाइन्छ भनेर छड्के हेर्नको लागि गए तर छड्केले निराश बनायो, त्यसै गरी यदि लुट टूले पनि दर्शकलाई निराश नबनाउला भन्ने प्रमाण यहाँले कसरी दिन सक्नुहुन्छ, जबकि लुट हेरिसकेपछि छड्के हेर्न जाँदा मान्छेले धेरै आश लिएर गएको थिए तर छड्केले त्यो आश दर्शकको पुरा गर्न सकेन र दर्शकलाई निराश बनाएको अवस्था थियो। अब लुट टू पनि त्यसै गरी आउँदैछ, लुट टू चाहिँ भव्य सफल हुन्छ भन्ने विश्वास के छ यहाँको?
अब भन्नुपर्दा तपाईँको लुट बनाउँदाखेरि मैले त्यसको भनौँ न त्यो कम बजेटमा बनाएको फिल्म हो होइन। 40 लाख त्यसको हाम्रो लगानी थियो त्यसमा, मेकिङ वाइज भनौँ न। सुटिङ हामीले 40 लाखमा सकेका थियौँ। हामीसँग बजेट थिएन होइन, धेरै चिजमा कम्प्रोमाइज गरेर हामीले काम गरेका थियौँ। र लुट टूको जहाँसम्म कुरा छ, त्यो लुट वान एउटा ब्रान्ड भइसकेपछि त्यसमा लगानी गर्नलाई चाहिँ मलाई डर भएन होइन। त्यसबाट बेनिफिट आउँछ भन्ने हिसाब किताबले त्यो हिसाबले लगानी गरियो र भनौँ लगानी पनि यसको धेरै छ। तिनवटा फर्स्ट वानको तिनवटा पैसा यसमा लागेको छ। भन्नुपर्दाखेरि अब अपेक्षाको जहाँसम्म कुरा गर्नुहुन्छ त अब छड्के लुट अर्कै डाइरेक्टरले बनाएको, छड्के अर्कै डाइरेक्टर, फिल्म आफ्नो आफ्नो किसिमको राम्रो हुन्छ होइन। त्यो लुटसँग कम्पेयर गर्नलाई चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ होइन। अब जहाँसम्म लुट टूको कुरा छ, लुट वानकै यो सिक्वेल हो र यो एउटा यस्तो एउटा ब्रान्ड हो। त्यो ब्रान्ड चाहिँ तपाईँको समस्त नेपाली दर्शकहरूले मन पराएको ब्रान्ड हो, मन पराएको क्यारेक्टरहरू हो होइन। र लुट वान हेर्ने जति दर्शकले हेर्नुभयो त्यो उहाँहरू अवश्य त्यो फिल्म हेर्नुहुन्छ, लुट टू हेर्नुहुन्छ। लुट वान नहेर्ने दर्शकले पनि तपाईँको त्यो लुटको बारेमा जति सुन्नुभएको छ उहाँहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ र उहाँहरूले पनि हेर्नुहुन्छ। भन्दाखेरि मेरो अनुमान के छ भन्दाखेरि योभन्दा अगाडि लुट रिलिज हुँदाखेरि त्यस्तो इनिसियल त्यसले केही पनि गरेको थिएन होइन, यो लामो 100 डेज पुऱ्याएको फिल्म थियो। तर चाहिँ यो लुट टू यस्तो हो कि हेर्ने दर्शक त्यो हाम्रो क्यालकुलेसनमा छँदैछन् र जुन बाँकी दर्शक नहेर्ने दर्शक, हिन्दी फिल्म इङ्ग्लिस फिल्म हेर्ने दर्शक र लुट नहेरेका दर्शकले चाहिँ लुटको जुन नाम सुनेका छन् त्यो हिसाबले चाहिँ ओइरिन्छन् जस्तो लाग्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँको लुट टूले लुट वानको हरेक रेकर्ड तोड्छ जस्तो लाग्छ है।
यदि लुट टू सुपर डुपर हिट भयो भने यसको श्रेय कसलाई दिनुहुन्छ?
श्रेय मेरो इन्टायर टिमलाई जान्छ होइन। किन भन्दाखेरि पहिला मलाई फिल्म बनाउँदाखेरि मलाई थाहा थिएन होइन, मलाई सजिलो लाग्थ्यो होइन, पैसा निकाल्थेँ, तपाईँको फिल्म बन्थ्यो हरेक सेक्टरहरू होइन, जस्तो सङ्गीतको पक्षहरू भयो, अब त्यसको एडिटिङको काम भयो, तपाईँको क्यामेरा वर्कहरू भयो होइन, मास्टर त्यो तपाईँको मिक्सिङको काम भयो, त्यो साउन्ड डिजाइन भन्ने चिज म बुझ्थिनँ होइन। त त्यो मलाई बेला मलाई सजिलो लाग्यो त्यो फिल्म बनाउनलाई। अहिले धेरै फिल्म बनाएँ, बुझ्दै गएँ, अब मलाई धेरै गाह्रो भइरहेछ, हरेक पार्टहरू तपाईँको इम्पोर्टेन्ट हुन्छ भन्ने चिज थाहा पाएको छु होइन। र के भन्दाखेरि र त्यो सबै चिजहरू फेरि मैले आफैले बसेर गराएको हुँ होइन। डाइरेक्टर र म भन्न मेरो टिम र म आफै बसेर एकछिन पनि नछोडेर जस्तो मेरो स्क्रिप्टमा छ त्यसैलाई मैले तपाईँको क्यामेराको माध्यमबाट क्यामेराले खिचेर तपाईँको हुबहु मैले निकालेको छु होइन। अरू फिल्महरू जस्तो छड्केमा पनि कति कुराहरू चाहिँ मैले भन्दाखेरि डाइरेक्टरले नमानेर होइन, डाइरेक्टरको क्रिएटिभहरू हुन्छन् होइन, उनीहरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ। मैले कन्भिन्स गर्न नसकेर त्यसको एडिटिङ पक्षहरू भन्न जस्ताको त्यस्तै देखाइएको थियो होइन, जो कि हामीले रिलिज हुनुभन्दा अगाडि नै हामीले अब्जेक्सन गरेको थियौँ डाइरेक्टरलाई होइन, भनेको थियौँ यो काटेर हटाउँ, यस्तो यस्तो चिज हटाउँ, त्यो भनेको थियौँ। त्यो छड्के भन्ने जुन क्यारेक्टर सौगात मल्लले जुन क्यारेक्टर गर्छ त्यो क्यारेक्टरलाई हामीले बाहिर ल्याउँ, पोस्टरहरूमा हामी ल्याउँ होइन, कि एउटा दर्शकलाई यो यो चिज छ यो फिल्म भन्न परोस् भन्दाखेरि डाइरेक्टरको मन जिद्दीले गर्दा चाहिँ हामीले गर्न पाएनौँ। तर लुट टूमा यस्तो छैन। लुट टू भन्ने चाहिँ कस्तो भन्दाखेरि मैले जे जे भनेको छु, डाइरेक्टरले जे जे भनेको छ मलाई सन्तुष्टि भएको छ, मैले जे जे भनेको छु डाइरेक्टरले मानेको छ। भन्दाखेरि आफूले बनाएको आफ्नो हात लागेको र आफूले बनाएको र नेपाली दर्शकलाई कतिको फिल्मले चाहिँ इन्टरटेनमेन्ट दिन्छ र नेपाली दर्शक कतिको भन्न कतिको कुन लेभलसम्मको फिल्म चाहिँ नेपाली दर्शकलाई मनपर्छ भन्ने चाहिँ मोटामोटी हिसाबले थाहा भएको भएर होइन, यो लुट टूले चाहिँ अगाडिको रेकर्डहरू पनि तोड्छ र अगाडिको तपाईँको जति तपाईँको दर्शकहरू हुन्छ उहाँहरूले हेर्नुहुन्छ। त्यो अलावा पनि तपाईँको नहेर्ने दर्शक, हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हेर्ने दर्शक पनि सबै ओहिरिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई।
लुटले चाहिँ धेरै दर्शकहरूलाई चाहिँ मुख छाड्न, अश्लील शब्द बोल्नको लागि प्रोत्साहन गरेको थियो, धेरै त्यो डायलगहरू कपी गर्नुभएको थियो दर्शकहरूले। अब लुट टूले चाहिँ के गर्ला?
अब हेर्नुहोस् त, अब हाम्रो कामै हो, हामी समाजको ऐना भन्छौँ हामीलाई है। हामी फिल्म चलचित्र उद्योगलाई समाजको ऐना भन्छ। समाजमा जे चिज देखाया हुन्छ त्यही चिजलाई हामीले पर्दामा उतार्ने कोसिस गर्छौँ। अब यो तपाईँहरूको फिल्मको भाषामा यसलाई फिक्सन र नन फिक्सन फिल्म भन्छन् होइन। त म चाहिँ कस्तो भन्दाखेरि नन फिक्सन फिल्म बढी रुचाउने मान्छे भएको भएर जे रियालिटी बेसमा जे हुन्छ, मेरो गल्लीमा होस्, मेरो भट्टीमा होस् या रेस्टुरेन्टमा होस्, जुन जुन भाषा जहाँ जहाँ बोलिन्छ त्यही त्यही हिसाबको भाषाहरू प्रयोग हुन्छ फिल्ममा पनि।
लुटले नै त्यही नै देखाउँछ।
त्यो यो लुट वानको सिक्वेल हो यो। तपाईँको पहिला अब हाकु कालेले चारजनालाई जेलमा फसाएर फरार भएको थियो, अब चारजना निस्केका छन्, रिभेन्ज स्टोरी हो। अब यो बिचमा के के हुन्छ भन्ने चाहिँ यो फिल्मै हेर्नुपर्छ। र जहाँसम्म 2 घन्टा 8 मिनटको यो फिल्म छ, यो जहाँसम्म मलाई लाग्छ दर्शकले त्यो बाहिर निक्लिँदाखेरि ताली बजाएर त्यो भनौँ न डाइरेक्टर र इन्टायर टिमलाई चाहिँ धन्यवाद दिएर यसरी ताली बजाएर निस्किनुहुन्छ भन्ने पुरा विश्वास छ। किनभने त्यो चाहिँ मैले लुट वानमा पाएको थिएँ र त्यो दर्शकले जुन जुन तपाईँको एउटा सोच राख्नु भएको थियो, जुन एक्सपेक्ट गर्नुभएको छ यो फिल्ममा, त्यो एक्सपेक्ट मिट गर्ने हिसाब किताबले नै हामीले यो फिल्म बनाएको छौँ। त्यसैले यो फिल्म तपाईँको 4 वर्ष 5 वर्ष लाग्यो हामीलाई तयार गर्नलाई होइन। यो हामीलाई धेरै च्यालेन्जिङ भएर म मात्रै होइन, मेरो डाइरेक्टर लगायत मेरो इन्टायर टिमलाई च्यालेन्जिङ छ। र यही यो फिल्मको क्यारेक्टर भनौँ न, हाकु काले र जुन गोप्ले भन्ने क्यारेक्टर छ, यो चाहिँ अब नेपालमा कहिले पनि मर्दैन, यो अमर रहन्छ होइन। यो एउटा ब्रान्ड भइसक्यो। अब भगवान्ले गरोस् यो फिस्ट अफ फ्युरी र अरू अरू फिल्महरू जस्तो 1 2 3 4 गरेर यो 10सम्म पुगोस् होइन भन्ने चाहना राख्छु। र मलाई जहाँसम्म लाग्छ यो फिल्मको चाहिँ सिक्वेल हेर्न चाहिँ मान्छे चाहिँ आइरहन्छन्। अब यो लुट टू भयो, लुट टू इन्डिङ हुने बित्तिकै अब दर्शकले हाकु कालेलाई कस्तो रूपमा देख्छन् र अब हाकु काले तेस्रोमा के गर्छ भन्ने उत्साहित हुन्छन् र डाइरेक्टर र मेरो यो प्रड्युसर टिमलाई चाहिँ चाँडै बनाओस् चाँडै बनाओस् भनेर दर्शकले भन्नुहुन्छ भन्ने जस्तो लाग्छ। त्यो हिसाबले हामीले मेकिङ गरेका छौँ।
दर्शक निराश भएर दर्शकको मन टुटायो भने दर्शकको टुटेको मनको क्षतिपूर्ति कसले तिर्छ?
दर्शकको मन टुट्छ र दर्शकको मन टुट्ने क्षतिपूर्तिको मैले त ठेका ल्याएको छैन हेर्नुहोस् होइन। जहाँसम्म कुरा छ यो विश्वासको कुरा हो, एउटा ब्रान्डको कुरा हो होइन। जुन दर्शकले त्यो माधव वाग्लेले बनाए फिल्म चाहिँ यति यो लेभलको हुन्छ भनेर चाहिँ जुन सोच्नुहुन्छ र मेरो फिल्म सबै जुन दर्शकले हेर्नुभएको छ उहाँहरूले एकदम मलाई माया गरेर नै आज यो ठाउँमा पुगेको छु। यो आगामी दिनहरूमा पनि उहाँहरूको मायाको अपेक्षामा छु, मेरो दर्शकको मायाको है। मैले मान्ने नै सबै दर्शकहरू है, म कोही क्रिटिक्स कुनै पनि म उसलाई मान्दिनँ होइन, म सबभन्दा ठुलो दर्शक नै भन्ठान्छु। र मैले दर्शकलाई न्याय गर्ने र दर्शकलाई चित्त बुझाउने काम गर्ने कोसिस गरिरहेको छु। म 24 घन्टा ड्युटी गर्छु होइन, फिल्म लाइन छोडेर म अरू कुनै व्यवसाय गरेको छैन। र म भएको बेला नै नेपाली फिल्म इन्डस्ट्रीले के गरोस्, नेपाली फिल्म इन्डस्ट्रीले फड्को मारोस् भनेर लागि परेको छु होइन। पैसा कमाउनु त धेरै क्षेत्रहरू छन्, धेरै ठाउँहरू छन् होइन, गरे पनि हुँ मैले, जाने पनि छु। तर चाहिँ मलाई चाहिँ अब जुन फिल्म इन्डस्ट्रीमा जुन मलाई सन्तुष्टि पाएको छु, जहाँ मैले इज्जत पाएको छु, त्यसैले म अरू क्षेत्रतिर अब त्यति ऊ छैन, अब म यसलाई कन्टिन्युटी गर्छु।
Don't forget to subscribe.